बर्रेकसेरी फुटबल क्लबद्वारा प्रथम खसी कप प्रतियोगिता 2083को चौथो खेल अन्तिम समयसम्म पनि बराबरी भएको हुँदाखेरि दुवै टिमबाट एकदमै राम्रो खेल प्रदर्शन भएर 2-2 गोलमा बराबरी बनाउन सफल दुवै टिमका खेलाडी साथीहरू। त्यसकारण अब अन्तिम नतिजा आउनुपर्ने भएको हुँदाखेरि, किनभने यस खेल नकआउट भएको हुँदाखेरि उहाँहरूले अन्तिम नतिजा निकाल्न पर्ने हुन्छ। त्यसकारण अहिले पेनाल्टी सुटआउटबाट यस खेलको अन्तिम नतिजा निकाल्दै हुनुहुन्छ यस टिमका मुख्य रेफ्री सुजन श्रेष्ठ। र अब पेनाल्टी सुटआउट हुन गइरहेको छ। क्वाइन बनाएर कसले बल हान्ने र कसले सेभ गर्ने भन्ने र निर्णय भइसकेको छ। सुजन श्रेष्ठ उहाँले निर्णय निकालिसक्नु भएको छ। अब आउँदै हुनुहुन्छ बल हान्नका लागि सातमारा फुटबल क्लबका खेलाडी, सातमारा फुटबल क्लब र आयोजक सी टिम भेटरेन्सका गोल रक्षक हितुराज राई, उहाँलाई आफ्नो गोल पोस्टभित्र आइसक्नु भएको छ। अब रेफ्रीले हुसेल बजाएर सुरु गर्नुहुनेछ यस पेनाल्टी सुटआउट। गोल! उहाँले एकदमै राम्रो गोल गर्न सफल, जर्सी नम्बर 10 सातमारा फुटबल क्लब। र आइसक्नु भएको छ भेटरेन्स आयोजक सी टिमका टिम क्याप्टेन विकास राई र गोलकिपर सातमारा फुटबल क्लब एकदम तयारी हुनुहुन्छ, एकदमै राम्रो र गेम ल र आयोजकका टिम क्याप्टेन विकास राईले पनि एकदमै उत्कृष्ट गोल गर्दै आफ्नो टिमलाई बराबरी बनाउन सफल। फेरि पनि आइसक्नु भएको छ सातमारा फुटबल क्लबका खेलाडी साथी र हितुराज राई सातमारा फुटबल क्लबका खेलाडी साथी गोल एकदमै उत्कृष्ट हान्दै उहाँले पनि आफ्नो टिमलाई एक गोलको अग्रता दिलाइसक्नु भएको छ। एकदमै राम्रो गोल गर्न सफल। अब आउँदै हुनुहुन्छ आयोजकका खेलाडी साथी प्रदीप राई। प्रदीप राईको हातमा बल, उहाँले अब आफ्नो टिमलाई बराबरी बनाउनुहुन्छ या के गर्नुहुन्छ? सातमारा फुटबल क्लबका साथी के गर्नुहुन्छ, रोक्नुहुन्छ कि के गर्नुहुन्छ? गोल गर्न सफल हुनु भएन। उहाँले बललाई पोस्टभन्दा माथिबाट हान्दै आफ्नो टिमलाई एक गोलले पछाडि पार्नुभयो र त्यस्तै गरेर सातमारा फुटबल क्लब एक गोलले अघि बढिसकेको छ। अब बराबरी बनाउने जिम्मा हितुराज राईको हातमा आइसकेको छ। सातमारा फुटबल क्लबका खेलाडी आइसकेको छ गोल गर्न, गोल हान्नका निम्ति। उहाँले एकदमै राम्रो गोल गर्दै आफ्नो टिमलाई दुई गोलले अप गरिसक्नु भएको छ। आयोजक सी टिम दुई गोलले पछि परिसकेको छ। अब फेरि हाम्रो आयोजकका खेलाडी साथी आइसक्नु भएको छ एकदमै जोसका साथ। उहाँले पक्कै पनि गोल हान्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। सुमन गेलालले एकदमै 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 राम्रो गोल गर्दै आफ्नो टिमलाई बराबरी त बनाउन सफल हुनु भएन, त्यही पनि अब गोल फेरि पनि हितुराज राईको हातमा रहेको छ। उहाँले एक मात्रै सेभ गर्नुभयो भने आफ्नो टिमलाई बराबरीकोमा लैजान सफल हुनुहुनेछ। पक्कै पनि हितुराज राईले यो कोसिस गर्नुहुनेछ, मैले अपेक्षा राखेको छु। हितुराज राईले एकदमै नजिकबाट आएको बल थियो, तर अब सातमारा फुटबल क्लब क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ र सातमारा फुटबल क्लबले पेनाल्टी सुटआउटबाट आफ्नो खेललाई निरन्तरता दिँदै क्वार्टर फाइनलसम्मको यात्रा उहाँले स्थान प्राप्त गरिसक्नु भएको छ। पक्कै पनि सातमारा फुटबल क्लबले खेलमा मात्रै होइन, एकदम अनुशासनका साथ खेल प्रदर्शन गरेर उहाँहरूले आफ्नो खेलको मार्फत, आफ्नो खेलाडीको मार्फत आफ्नो टिमलाई क्वार्टर फाइनलसम्मको यात्रा गराउन सफल भइसक्नु भएको छ। अब अब हुने खेल